बिहिबार धरान 17 स्थित टेक्निकल सेन्टरमा सुरु भएको 19औं रेडबुल बुढासुब्बा गोल्डकपमा जितसँगै संकटाले अन्तिम चारको लागि एपीएफको सामना गर्ने भएको छ। संकटाको जितको लागि मार्टिन अजयले खेल सुरु भएको 2 मिनटमै गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाएका थिए। उनले क्याप्टेन विश्व अधिकारीको पासमा 1 भर्सेस 1 गोल गरेका थिए भने पहिलो हाफकै 36औं मिनटमा अनिल गुरुङले गोल गरे। उनले मार्टिनको पासमा गोल गरेका थिए भने दोस्रो हाफको 32औं मिनटमा राजु पौडेलको पासमा गोल गर्दै सुशील केसीले आफ्नो टिमको जित सुनिश्चित गरेका थिए। बुढासुब्बा गोल्डकपमा पहिलोपटक सहभागी कोलकाताका लागि खेल सुरु भएको 25 मिनटमा सुशान्त हेम्ब्रमको पासमा आकाले गोल गर्दै खेल बराबरीमा पुर्याएका थिए भने कोलकाताका लागि अन्तिम गोल दोस्रो हाफको 7 मिनटमा सलादिन निर्दाले फ्रिकिक मार्फत गोल गरेका थिए। खेलको म्यान अफ the match भने कोलकाताका गोलरक्षक सुमन्त जोशी घोषित हुँदै नगद 5000 प्राप्त गरे। धरान फुटबल क्लबको आयोजनामा सुरु भएको प्रतियोगिता अन्तर्गत शुक्रबारको खेल नेपाल प्रहरी, नेपाल पुलिस क्लब र आयोजक धरान फुटबल पहिलो बीच हुने भएको छ।